सूचना र मनोरञ्जनको लागि नमुना खबर टिभी सदैव तपाईँको साथमा। कृपया हामीलाई सब्स्क्राईब गर्न।
दर्शक पनि हार्दिक नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। यतिखेर हामी हाम्रो मामाघर नामक संस्थामा छौँ। विशेष गरी आज युवा समाजसेवी त्रिलोकी शाह को छोरी त्रिसाको जन्मदिनको उपलक्ष्यमा हाम्रो मामाघरमा आउनुभएको छ। उहाँहरू जन्मदिन यहाँ मनाउँदै हुनुहुन्छ। यो भिडियो तपाईँमा आज हामी राख्दैछौँ।
बाल्नु भयो अब।
भिडियो अन्तिमसम्म हेर्नको लागि यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। क्रिसाको जन्मदिन यहाँ भव्य र सभ्य रूपमा, क्रिसा भन्नुभयो होइन?
क्यान्डल बाल्छ न सुरुमा। त्रिसा।
ए त्रिसा, त्रिसा, त्रिलोकी शाह। र हाम्रो तर्फबाट पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। Happy birthday.
त्यसमा नहाल्नु।
ल
भान्जी।
त्यहाँ चाहिँ नपारे भने
Happy.
त्रिसा ह्याप्पी बर्थडे है। Many many happy returns of the day.
Thank you भन
पख एकछिन।
ओ तिमीले पनि निकाल्यो
ल्याउ त,
तर त्यतिकै देख्दो रहेछ है।
उहाँ चाहिँ त्रिसाको मम्मी हुनुहुन्छ है।
हजुर,
ओके, अनि कस्तो फिल गर्दै हुनुहुन्छ आज यहाँ ह्याप्पी बर्थडे मनाउँदै हुनुहुन्छ छोरीको है?
धेरै नै रमाइलो लागिरहेछ बुढाहरूसँग बर्थडे मनाउँदा।
त्यो निकाल न छोरी, एकछिन पख,
ल ल पख, ल काट, ल काट, काट न।
तिमी यता बिचमा आएर हेल्प गर न।
हुन्छ, यसै बिचमा म समयलाई सदुपयोग गर्न चाहन्छु। यतिखेर हामी माझ यो केक काटिरहनु भएको छ त्रिसा बहिनीले। र यसै बिचमा म कुरा गर्न चाहन्छु हाम्रो आदरणीय मित्र, आदरणीय हाम्रो सिमरा निवासी होनहार युवा समाजसेवी भन्न चाहन्छु म त्रिलोकी शाहजीसँग म के कुरा गर्न चाहन्छु, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
ओके, आज धेरै दुःख कष्ट सहेर होइन, बाटोमा जाम पनि त्यस्तै थियो, बाटो पनि भुल्नुभयो, यहाँसम्म आउनुभएको छ। यो विशेष गरी त म फेरि पनि छोरी त्रिसा भन्नुभयो होइन, उहाँलाई म जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
त्रिसा।
हाम्रो मामाघर संस्थामै आएर तपाईँले जन्मदिन मनाउन चाहिँ कसरी सोच बनाउनु भयो, यसबारेमा केही मनमा लागेको कुराहरू भनिदिनुलाई म यहाँलाई अनुरोध गर्न चाहन्छु।
कस्तो अब मामा घर खुलेको पनि धेरै वर्ष भइसक्यो होइन। मामा घरको सञ्चालक हाम्रो अब उदय भाइसँग चाहिँ पहिल्यैबाट चिनजान होइन।
हजुर।
यसको अब कागजी प्रक्रियाहरूमा उदय भाइसँग पहिल्यैबाट सम्पर्क भइरहेको, काम गरिरहेको। अनि त्यसपछि यहाँनिर चाहिँ भाइ बहिनीहरूलाई चाहिँ उदयले चाहिँ अब राम्रोसँग होइन शिक्षा दीक्षा लिएर सबै अब व्यवस्था गरिरहेको भन्ने सुनिरहेको। योभन्दा अगाडि पनि थुप्रै अब यो मिडियाहरूमा नि आइरहेको सुनिरहेको हुनाले अहिले चाहिँ के सोच्यो भने अस्ति उदय भाइसँग सल्लाह गरेँ, उदय के छ अनि जाडो पनि महिना आएको, छोरीको नि अब जन्मदिन, अनि मैले चाहिँ के गरेँ भने उदय भाइसँग सल्लाह गरेर चाहिँ छोरीको जन्मदिन चाहिँ मामा घर गएर मनाउने, त्यो जन्मदिन अवसरमा चाहिँ त्यहाँ भएको हाम्रो भाइ बहिनीहरूलाई चाहिँ जाडोको केही कपडाहरू लगौँ, उनीहरूलाई यसो अब स्टेसनरीहरू पढ्नलाई होइन, खेल्नलाई खेलकुदकाहरू भनेर यसो सोचेर चाहिँ उनीहरूको हामीले चाहिँ जन्मदिन चाहिँ अब सिमरामा अन्त कतै होटलहरूमा मनाएर त्यो पैसा खर्च गरिरहनु भन्दा त्यो पैसाबाट चाहिँ यो भाइ बहिनीहरूलाई चाहिँ अवसरमा अनि केही गरिदिन पाउँदाखेरि उनीहरूलाई पनि एउटा मोटिभेट होस् होइन। अनि जस्तो कि अब मेरो छोरी भर्खर अब वानमा पढिरहेको छ भनेपछि ऊ पनि भोलिको दिनमा सोसल मुभमेन्टहरूमा चाहिँ सानैदेखिबाट इङ्गेज होस् भन्ने उद्देश्यले नै मैले चाहिँ यसरी भाइ बहिनी सानसाना भाइ बहिनीकोसँग चाहिँ छोरीको बर्थडे मनाउने निर्णय गरेँ।
तपाईँ चाहिँ केमा आबद्ध हुनुहुन्छ, हजुरको बारेमा पनि केही यसो बताइदिनुहोस् न, के गर्दै हुनुहुन्छ?
पवन सर, अब म चाहिँ अब राजनीतिक रूपले हेर्दाखेरि म विद्यार्थी राजनीति गरिरहेको छु होइन। अहिले म हाम्रो अनेरा सबिउको चाहिँ केन्द्रीय कमिटीको लेखा आयोग सदस्यमा छु। साथसाथै भर्खरै म चाहिँ अहिले जिल्ला बाल सङ्गठन बाराको चाहिँ सभापतिमा मनोनयन पनि भएको छु। त्यस कारणमा अब बालबालिकाकै क्षेत्रमा काम गर्नुपर्ने भएको हुनाले अब यहाँ पनि अब मामा घर यस्तै अनाथ बालबालिका लगायत अब शिक्षा दीक्षा नपाएको बालबालिका होइन, यिनीहरूको सेक्टरमा चाहिँ काम गर्नुपर्ने भएको हुनाले म चाहिँ अब जिल्लाभरिको यस्तो सेल्टरहरू अब मा चाहिँ म यहीँ पुगिरहेको छु क्या। अब हामीले यही बालबालिकाको लागि चाहिँ अब विभिन्न पक्षसँग पनि छलफल चलाइरहेको छौँ।
त्यस कारणले चाहिँ यो पालिको जन्मदिन चाहिँ मैले यस रतनपुर लाल स्थित हाम्रो मामा घरमा चाहिँ मनाउने निदो गरेँ।
हुन्छ, म हृदयदेखि नै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो छोरीको जन्मोत्सव यही ठाउँलाई नै, हाम्रो मामा घर संस्थालाई नै तपाईँले छानेर होइन यहाँसम्म आएर जुन जन्मदिन मनाउने तपाईँले सोच बनाएर यहाँसम्म आइदिनु भयो, मेरो आफ्नो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फ फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त छोरी तृष्णालाई फेरि पनि म जन्मदिनको एकदमै धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अन्तमा जाँदा जाँदै मैले सोध्न छुटेका र तपाईँलाई भन्नै मन लागेका यो भिडियो मार्फत तपाईँ केही भन्न चाहनुहुन्छ भने केही कुरा राख्नलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु।
यस्तो हामी जस्तो अब युवाहरूले चाहिँ के छ भन्दाखेरि समाजको लागि पनि केही गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट राख्नुपर्छ होइन। त्यस गरी जुन एउटा लालमा उदय भाइले जुन एउटा यो मुभमेन्ट चलाइरहेको छ त्यो भनेको चाहिँ बाह्र जिल्लामा एउटा चाहिँ उदाहरणीय हो क्या। अब यो अहिले हामीसँग 6-7 जना यहाँ भाइ बहिनी हुनुहुन्छ होइन। भोलि यस्तो भाइ बहिनीहरू जिल्लाभरि, हामीले अहिले जिल्लालाई मात्रै बेस बनाउने हो भने जिल्लाभरि छन् होइन। त्यसै नै सबै क्षेत्रका युवाहरू, सबै क्षेत्रका ले चाहिँ एउटा आफ्नो क्षेत्रमा चाहिँ यस्ता अलि हुन्छ नि पहुँच नपुगेका शिक्षा दीक्षामा लगायत आफ्नो एउटा हुन्छ नि जस्तो खाना बस्नलाई पनि आवश्यकता पूर्ति गर्न नसक्ने परिवारहरूमा चाहिँ यस्तो बालबालिकालाई चाहिँ जन्मदिनहरू, अरू उत्सवहरू हुन्छ नि, वैवाहिक समारोहहरूको चाहिँ केही भाग मनाउनु त मनाउने, तर त्यो अवसरमा भए पनि केही भाग चाहिँ उनीहरूको लागि पनि गरौँ भनेर चाहिँ एउटा म सम्पूर्णमा एउटा आह्वान पनि गर्दछु होइन। त्यस सँगसँगै अरू त अब के छ, उदय भाइले गरिरहेको छ, राम्रो छ। अब भोलिको दिनमा अब म पनि एउटा बाल सङ्गठनको सभापति भएर चाहिँ जिल्लामा 4 वर्षको लागि काम गर्न आइरहेको अवस्थामा भोलिको दिनमा अब यो यसरी नै अगाडि बढ्ने साथ सहयोग लिएर अनि बालबालिकाको हकमा चाहिँ केही काम गर्ने पनि यही उसबाट म अब जानकारी गराउन चाहन्छु होइन। अन्तमा यही हो, भाइ बहिनीहरूको लागि भोलि पढ्दा ओर्दा उदय भाइसँग कोर्डिनेसन गरेर अरू बेलामा पनि मेरो सहयोग रहनेछ भन्दै म धन्यवाद व्यक्त गर्न चाहन्छु तपाईँलाई।
हुन्छ, विशेष समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि यहाँको अझ राजनीतिक उज्जवल भविष्यको म कामना पनि गर्न चाहन्छु। दर्शकबिन, मैले यहाँलाई भिडियो राखिरहेको छु। सिमरादेखि आउनुभएका आदरणीय व्यक्तित्व त्रिलोकी शाहका सुपुत्री छोरी तृष्णाको जन्मदिन यहाँ मनाइरहेको हामीले देखिरहेका छौँ। र साना साना नानीहरू, भाइ बहिनीहरू, विशेष गरी भान्जा भान्जी भन्छौँ किनकि संस्थाको नामै हाम्रो मामा घर छ।
मामा
विशेष गरी यहाँ बोलाउने चाहिँ भान्जा भान्जी भनेर बोलाउने गरेको छ।
ऊ दादालाई दियो, कसलाई दियो?
अहिले उहाँहरूले ल्याउनु भएको लत्ता कपडा लाएर नानीहरू एकदमै राम्रो चिटिक्क हामीले देखिरहेका छौँ।
यो दादालाई दियो, यो दादालाई दियो छोको।
आदरणीय दर्शकवृन्द, जिल्ला बाल सङ्गठन बाह्रका सभापति एवं अनेरा सोभियोका केन्द्रीय लेखा सदस्य तथा चितपुर सिमरा उपमहानगरपालिका निवासी त्रिलोक शाह ठकुरीले आफ्नो छोरी त्रिसाको 8औं जन्मदिनको अवसर पारेर हाम्रो मामा घरमा आई उहाँले जन्मदिन मनाउनु भएको छ, मनाउँदै हुनुहुन्छ। र उहाँसँगै पत्नी सीता सिंह ठकुरी पनि आउनुभएको छ र उहाँले विशेष गरी जन्मदिनको अवसर पारेर उहाँले न्यानो कपडा 7 सेट, यसै गरी कपी 6 दर्जन, ब्याडमिन्टन 3 सेट, फुटबल 1 थान, पेन्सिल 1 बट्टा, बिस्कुट चाउचाउ 1 कार्टुन, फलफुल र यसै गरी नगद रु 75 7,500 उहाँले नगद सहयोग पनि गर्नुभएको छ आदरणीय दर्शक मित्रहरू। र यसै गरी सोही अवसर पारेर ईश्वर बस्नेतले पनि नगद रु 2000 उहाँले सहयोग गर्नुभएको छ। सहयोगी मनलाई मेरो तर्फबाट र मामाघरको तर्फबाट गर्न चाहन्छौँ र फेरि पनि त्रिसालाई जन्मदिनको धेरै धेरै शुभकामना पनि व्यक्त तृष्णाको जन्मदिनको शुभ उपलक्ष्यमा उहाँले नगद पनि हाम्रो मामा घर संस्थाका भान्जा भान्जीहरूलाई हस्तान्तरण गर्दैछिन्।
गर्न चाहन्छु।
नगद रु कति हस्तान्तरण?
7,500
7,500 लगायत यहाँ यो चाउचाउ खाजाका लागि र यसै गरी खेलकुद सामग्री, लत्ता कपडा उहाँको जन्मदिनको उपलक्ष्यमा हस्तान्तरण गर्नुभएको छ र जन्मदिन पनि हामीले मनाइरहेका छौँ र राम्रो भएको छ। फेरि पनि हामी सबैजनाको तर्फबाट उहाँलाई तृष्णा नानीको लागि जन्मदिनको धेरै धेरै
कति भयो?
ल भयो, ल दिदीलाई दियो।
शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ।
ल ल भयो, हस्।
समाते नानी, यो दादाको नि आज बर्थडे हो, यो दादाको नि बर्थडे हो। दादाले चाहिँ उहाँ वृद्धाश्रममा बर्थडे मनाइरहेको।
ल यहाँ बस, ल यहाँ बस, ल।
ल तिमीहरू पढ्ने है
फोटो खिचिदिनु भन्थ्यो।
भनेपछि अब छोरी भयो बर्थडे।
ल भयो, ल
Happy birthday.
ल अङ्कललाई thank you भन।
thank you भन्नु अङ्कललाई केक देऊ, अङ्कललाई केक होइन, अङ्कललाई देऊ।
नानुसँग फोटो खिच्नु, मैले लेखेको छैन, केक लेखेको मैले। ए अँ यहाँ दिएर होइन,
छैन,
पाउनु पाउनु सक्छ के के
ए
अङ्कललाई देऊ।
छैन।
एउटा photo खिच्नु नानुसँग ल।
ल, thank you, ह्याप्पी बर्थडे.
यता आऊ, यता आउनु, यता आउनु, यता आउनु।
ल छोरी आऊ यता, अङ्कलसँग बस्छ ल, ल बिचमा बस्छ ल।
पनि यतिखेर मामाघर संस्थाका संस्थापक अध्यक्ष उदयराज अधिकारी हामीसँग हुनुहुन्छ र अन्तमा पनि हामीले बर्थडे पनि यहाँ सेलिब्रेसन भइसकेको छ। नगद हस्तान्तरण लगायत विभिन्न शैक्षिक सामग्री र केही सामानहरू हस्तान्तरण पनि भइसकेको छ र यसै बिचमा उहाँलाई पनि केही शब्दहरू राखिदिनको लागि म उदयराज अधिकारी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सानो नानी त्रिसाको बर्थडे मनाउनलाई त्रिलोक दाई उहाँ सिमरादेखि दुःख कष्ट गर्दै भाउजूसहित आफ्नो परिवार अनि साथीभाइहरूसँगै आउनुभयो। अनि दाईकै सहयोग भनौँ, दाई जस्तै अरू व्यक्तिहरू अनि दाईहरूको सहयोगबाट नै यो संस्थाहरू यहाँसम्म आइपुगेको हो। दाईको सहयोग पहिला पनि धेरै पाएको छु मैले होइन। अनि अब विभिन्न आर्थिक रूपैदेखि लिएर गएर अनि अन्य साथहरूमा पनि धेरै सहयोग गर्नुभएको छ दाइले। यसको अडिटको कामहरू पनि दाइले नै गरिदिनु भएको हो सुरुदेखि नै। त्यही भएर दाइले धेरै सहयोग गर्नुभएको छ। दाइको साथ अझै पाउनेछु भन्ने आशा पनि राख्दछु। र आज बहिनीको, त्रिसा बहिनीको जन्मदिन यो संस्थामा मनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, यहाँलाई पनि समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि आजको यो बर्थडे सेलिब्रेसन प्रोग्रामबाट म प्रस्ताव पवन भगीरथ पनि बिदा हुन्छु। हवस् त नमस्ते। यहाँहरू सबैको एकदमै राम्रो होस्, भलो होस्, चिताएको पुगोस्।